आजको नेपाली बहसमा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबरा हुनुहुन्छ। जबराजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
र सबै श्रोतावृन्दलाई पनि मेरो अभिवादन, नमस्कार।
अब हामी एउटा अभियानमा छौँ, राष्ट्रिय अभियानमा छौँ। सडक किन समयमा पिच भएन? हिजो म नारायणघाट बुटोल खण्डको सडकमा करिब 17 घन्टामा लाइटमा बसेँ। जनतालाई मैले त्यो सडक देखाएँ। सडकको अवस्था यस्तो कन्त बिजोग छ, यति डरलाग्दो छ, 6-7 वर्ष भइसक्यो एउटा सडक पिच हुँदैन। देशको मूल सडक, त्यतिर तपाईँहरूको ध्यानै गएन, एजेन्डै बनाउनु भएन है।
राम्रोसित सुनिएन। नारायणघाट मुगलिन सडकको विषय त सुनि मैले, के भन्नुभयो भन्नुहोस् त।
होइन नारायणघाट होइन, मैले नारायणघाट बुटोल खण्डको सडकको कुरा गरेको धवलजी।
हजुर,
त्यो सडक अहिलेसम्म मर्मत हुन सकेन, पिच हुन सकेन, 6-7 वर्ष भइसक्यो। डर लाग्दो अवस्था छ, काई लाग्दो अवस्था छ।
देशमा हेर्नुहोस्, काठमाडौँभित्रको रिङ रोड त बन्न सकेको छैन। अब के भनौँ म अहिले, अब अशब्द बोल्नु भएन, तर अब यो असक्षम सरकार, नालायक सरकार भन्ने कि के भन्ने, यो व्यवस्था भन्ने कि के भन्ने। अब उपत्यकाभित्रको रिङ रोड बनाउन त 6 वर्ष लागिसक्यो। अब नारायणघाट अब र पोखरा जाने, नारायणघाटबाट अगाडि बढ्ने सडकहरूको विषयमा मैले के भन्ने, जे छ देखिराख्नु भएको छ।
होइन, तपाईँ मात्रै त्यो सडक हिँड्नुहुन्छ नि जस्तो। सुन धवलजी, सुन्नुहोस् न, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ पनि त नेपालगञ्जबाट आउँदाखेरि बुटोल हुँदै आउनुहुन्छ, नारायणघाट हुँदै आउनुहुन्छ होइन? 113 किलोमिटर सडक अहिले बनेन, चाइनिज कम्पनीले बनाएन, ठेकदारले बनाएन, पिच गराएनन्।
अब नारायणघाटसम्म पुग्न त परेको कुरा हो। बुटोलबाट जुन बाटो छ 1 घन्टा 1.5 घन्टाको बाटो हो बुटोलबाट नारायणघाट, अहिले 4 घन्टा 5 घन्टा लाग्छ।
होइन, 5-6 घन्टा लाग्छ, 6-7 घन्टा, 6-7 घन्टा लाग्छ धवलजी।
अहिले बन्ने पनि त्यो सम्भावना सुन्नुहोस् त, 6-7 घन्टा लाग्छ। त्यो बन्ने, त्यो कम्प्लिट हुने सम्भावना पनि 2 वर्ष यता देखिन्न। अब यस्तो देशमा स्थिति यिनले पुर्याइसके, अब यसमा लाजवाब छु म, मैले के भन्ने भन्नुहोस् त। सरकार चलिरहेछ, गणतन्त्र आएको छ, सुन्नुहोस् त।
धवलजी, म एउटा स्थलगत रिपोर्टिङमा छु, सुन्नु धवलजी, म एउटा स्थलगत रिपोर्टिङमा छु होइन। हिजो म नारायणघाटबाट बुटोल आइपुगेको थिएँ, बाटोमा यस्तो अवस्था देखियो।
हजुर,
म जनताहरूसँग कुरा गरिरहेको थिएँ, अब ट्रक चलाउने ड्राइभरसँग कुरा गरिरहेको थिएँ, गाडी चलाउने मान्छेहरूसँग कुरा गरिरहेको थिएँ। हिलाम्मे छ, धुलाम्मे छ, मान्छे चिनिँदैन, मोटरसाइकलमा चाहिँ बस्ने मान्छेलाई चिन्न गाह्रो छ। उनीहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, लौ न ऋषिजी, सरकारले हेरेन, सडक बनाएन, सडक पिच गरेन, ठेकदारहरूसँग सरकार मिल्यो भनेर भन्छन् उनीहरू।
तपाईँको कुरा एकदम सही हो, जनताको कुरा सही हो। यो सरकारले असक्षम भयो के, यो व्यवस्था असक्षम भयो ऋषिजी, यो व्यवस्था असक्षम भयो र यो ठेकेदारहरूलाई काम लगाउन सकेन र ठेकेदारहरूले सुरुमै मोबिलाइजेसन फन्ड लिएर अब यो पैसा दिने निकायलाई पैसा पोस्ने, कमिसन दिने, त्यसको हिस्सा दिने र त्यहाँपछि पैसा लिइसकेपछि काम नगर्ने। न त्यो यो कुरो चाहिँ नि यो विदेशी ठेकेदारलाई र देशी ठेकेदारलाई दुइटैलाई लागू हुनेछ। यो पूर्ण रूपले यो ठेका व्यवस्थापनै लाई अवलोकन गरेर यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
होइन, अब मन्त्रीहरू, प्रधानमन्त्रीहरू, नेताहरूले नै ठेकदारहरूलाई संरक्षण गरेका छन् हेर्नुहोस् होइन। ठेकदारहरूले त्यसपछि काम गर्दैनन्, समस्या छ, समाजमा सडकहरू बन्दैन। अब ठेकदारहरूलाई सोध्यो भने के भन्छन् भन्दाखेरि हामीले पैसै पाएका छैन, पैसै दिँदैन सरकारले, के सडक बनाउने भन्छन्।
ठेकेदारहरूको रुढी कराउने एउटा कुरा हो होइन, कहीँ पैसा नपाएको पनि होला, योजना सिद्ध्याएर काम गरेर अब बिल उनीहरूको पास पनि नभए होला, त्यो एउटा आफ्नो ठाउँमा छ। तर अधिकांश के देखियो भने ठुलो ठेक्का लिने, मोबिलाइजेसन 20% पैसा लिने, त्यहाँपछि काम कर लड्काइरहने, सालौँ सालौँ, अझ त्यसमा चाहिँ नि अदालतलाई पनि सहभागी गराउँछन्। आफ्नो ठेक्का रद्द हुनलाई त्यो अदालतलाई पनि सहभागी गराएर स्टे अर्डर ल्याएर टाइम लम्ब्याएर अनि जनता र देशको प्रगति त्यो त्यस्तोको त्यस्तै रहनेछ। त्यसको उदाहरण त्यो बुटोलको बाटो पनि त्यही हो, नारायणघाट पोखरा पनि त्यही हो। अब के भन्ने, अब देखिराख्नु भएको छ, रिङ रोडको पनि त्यही हो।
होइन धवलजी, मधेसमा पनि त्यस्तै छ, खाल्टाखुल्टी धेरै ठाउँ छ होइन, हिलाम्मे छ। देश त हेर्नुहोस् एकदम निर्माणमा, पुनर्निर्माणमा, विकासमा अगाडि बढ्न सकेन। अब मलाई के बताउनुहोस् भन्दा ठिक छ, सडकहरू पिच भएन, जनताको बारेमा बोल्ने मान्छे पनि भएन क्या धवलजी।
ए ऋषिजी, बोल्ने मान्छे त हामी बोल्या बोलै छौँ, सुन्ने मान्छेले सुनेनन्।
यो व्यवस्था र सरकारले सुने, अहिले त झन् एमाले र कङ्ग्रेसको सरकार छ, यिनलाई 100 दिन हुन दिउँ, यिनको रवैया हेरौँ। अब कङ्ग्रेस र एमाले मिलेर पनि यो गणतान्त्रिक व्यवस्थालाई सफल पार्न सकेनन् भने यो व्यवस्थालाई जनताले हटाउनै पर्ने र अर्को व्यवस्था ल्याउन पर्ने आवश्यकता मैले देखिरहेको छु।
तपाईँलाई विश्वास छ वर्तमान सरकारले काङ्ग्रेस एमाले गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक स्थायित्व दिन सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ देशमा तीव्र गतिमा?
हाम्रो शुभकामना र शुभेच्छा छ यो देश अगाडि बढोस् है। हाम्रो एजेन्डा आफूसित हामीसित छँदैछ, तर कसैले राम्रो काम गर्न खोज्छ भने हामीले टेवा दिने हो। यो देश र यो देशलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने काम अगाडि बढोस् भन्ने स्थायित्वको विषयमा पनि हामी स्थायित्व होस्, सकारात्मक छौँ। अब गर्छन् कि गर्दैनन्, सक्छन् कि सक्दैनन्, अब अलि दिनमै थाहा हुन्छ। अहिले त अब भर्खरै भर्खर सरकारमा आएको छन्, दुइटै ठुलो पार्टी मिलेर अब सरकार बनाएको छन्। अब यिनले अब के गर्छन् भन्ने हामी हेर्दैछौँ र हामी चाहन्छौँ कि यो देश अगाडि बढोस्।
होइन, देश अगाडि बढ्यो, देशमा प्रगति होस्, उन्नति होस्, विकास होस्, हामी सबैको चाहना हो धवलजी। तर त्यो भएन, त्यो हुन सकेन, त्यसमा हामी चुक्यौँ। तर एउटा प्रश्न त जटिल छ नि त, ठिक छ, काङ्ग्रेस एमाले गठबन्धनले केही आशा विश्वास भरोसा जनतामा जगाओस्, केही गरोस् भन्ने सबैको चाहना छ। त्यो अनुसार अब अहिलेको सरकारले काम गर्छ गरेर जस्तो बागमती प्रदेशमै मन्त्रीमण्डल विस्तार भयो, अब मन्त्री धेरै, मन्त्रालय थोरै, हेर्नुहोस् त अवस्था, यति धेरै मन्त्री किन चाहियो? 15 जना मन्त्रीले बागमती प्रदेशमा।
यो प्रदेशै किन चाहियो भन्ने प्रश्न चिन्ह छ ऋषिजी।
होइन, प्रदेश किन चाहियो त्यो आफ्नो ठाउँमा होला, तर मन्त्रीहरू धेरै क्या, काङ्ग्रेस एमाले मिल्ने त 5 जना 6 जना।
यो देश यत्रो सानो देश, सुन्नुहोस् न, अब यो त एउटा मन्त्रीहरू त उदाहरण मात्रै हो के, यो प्रदेशै किन चाहियो, के काम? यिनले आफ्नो अस्तित्वै जनाउन सकेको छैन जनताको बिचमा। एउटा बाटो बनाउन सक्दैन, एउटा केही गर्न सक्दैन। अब 40,000 नेता पाल्न पर्ने यत्रो सानो देशले यो सिस्टमै भएन भन्ने कराहा छौँ, चिच्या छौँ हामी। अब जनता पनि कुम्भकर्ण जस्तो सुत्या छन्। अब यो बर्सातपछि हामी ठुलो आन्दोलन गर्ने योजना छ र त्यो बेलासम्म कङ्ग्रेस र एमालेको सरकारले के गर्छ भन्ने पनि समय हामीले हेर्छौँ र यो व्यवस्था राम्रोसित चल्न सकेन भने जनतालाई जगाएर यो व्यवस्थालाई परिवर्तन गर्नतिर हामी जानै पर्ने आवश्यकता छ यो देशको उन्नति र प्रगतिको लागि।
होइन, देशको उन्नति र प्रगतिको लागि हामी सबै मिल्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ। अब संविधान संशोधन गर्ने भनेको छ, त्यसमा तपाईँको सहमति होला नि पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको?
संविधान संशोधन गर्ने विषय एकदमै सकारात्मक हो, किनकि यो संविधानै अब यो फलिफाप भइरहेको छैन यो देशलाई। तर कसरी गर्ने र के गर्ने र संविधान संशोधन गर्ने एउटा आयोग बनाइदिन पर्यो मेरो विचारमा, र त्यो आयोगले पूर्ण रूपले यो संविधानमा भएको कमी र कमजोरीलाई संशोधन गर्नु पर्यो, निडर भएर अगाडि बढ्नु पर्यो। कसले के भन्छ कसो भन्छ भन्दा पनि संविधान जनता र विकासको हितमा हुनु पर्यो। नचाहिने कुराहरू र परिवर्तन गर्न पर्ने कुराहरू निडर भएर परिवर्तन गर्न पर्ने आवश्यकता छ। अहिलेको स्थिति अब सरकारले त्यो हिम्मत गर्छ कि गर्दैन, खुट्टा कमाउँछ कि कमाउँदैन र जनताको आँखामा धुलो हाले हो कि सत्य बोले हो, अलि दिनमा यो कुराहरू उजागर हुन्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा देशमा त समस्या छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, समस्याको समाधान गर्नै पर्छ, विकास त गर्नै पर्छ, राजनीतिक स्थायित्व र सुशासन त दिनै पर्छ। वर्तमान सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ला, भ्रष्टाचारले कारवाही गर्न सक्ला?
यो पनि हेर्न बाँकी छ, सदनमा कुरा उठेकै छ है। अब कस्तो स्थितिमा देश पुगिसक्यो भने सदनभित्र एउटा पूर्व मन्त्रीले, सांसदले मेरो छोराको मार्कसिटलाई के भन्छ त्यो उ गर्ने के त्यो भारतको मार्कसिटलाई नेपालमा ल्याउँदाखेरि इक्विभेलेन्ट गर्नको लागि टेकुको अफिसमा दिनभरि मलाई झुल्यायो, लट्क्यायो। 5 बज्न लाग्दाखेरि बिचौलियालाई मैले 5,000 रुपियाँ हातमा हालिदिएपछि तुरुन्तै सर्टिफिकेट हातमा आयो भनेर सदनमा एउटा सांसदले भन्दाखेरि पनि हामी तरङ्गित हुने स्थिति छैन देश। हामी कहाँ पुर्याइसक्यौँ यो गणतन्त्र, यो सङ्घीयताले हाम्रो देशलाई? भ्रष्टाचारै भ्रष्टाचार बस्ने, भ्रष्टाचारको अखाडा, स्मगलरको अखाडा, अनियमित गर्न छुट र अस्थिरताको अखाडा भएको यो देशलाई परिणत गरिसक्यो यो व्यवस्थाले, यो नेताहरूले। अहिले पनि जनता सुतिरहन्छन्, कुम्भकर्ण भइरहन्छन् भने अब मैले के भन्नु छ र?
यो कुरा यी तपाईँकै मिडियाबाट कराइरहेछौँ, बोलिरहेछौँ, हामी भनिरहेको छौँ। अब यो केपी सरकार, ओली केपी सरकार, केपीले म भ्रष्टाचार गर्दैन, गर्न दिन्न भन्छ, तर अहिले भर्खरै हेर्नुहोस् हितो बोर्डमा के गरिरहेको छन्, आफ्नो आफ्नो बिचौलियाहरूलाई ल्याइरहेको छन्, अर्बौं रुपियाँको खेल भइरहेको छ, गरिरहेको छन्, जनताले हेरिरहेको छन्। बोल्दाखेरि एउटा गर्ने, गर्दाखेरि एउटा गर्ने, कोही उल्लु छैन, सबले देखिरहेको छ। अब यो सबै कुरालाई नजिकैबाट हामी निहालिरहेको छौँ। अलि दिनमा हामी सबै कुराहरूलाई पर्दाफास गर्ने योजना छ।
Thank you so much Dhavalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद ऋषिजी, सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।